नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपाल र भारत बीच सदियौंदेखि अपनत्व र भाइचाराको अटुट सम्बन्ध छ, तर यो सम्बन्धमा नेपालीहरूले अथक प्रयासका बावजुद अधिक तितो भेटिरहेका छन्। भारतीयकै कारण नेपाली मनमुटुमाथि परेको वज्रपात अझै उस्तै छ। केही दिन अघि मात्रै नेपाल र भारत बीचको सम्बन्ध सुमधुर हुनुपर्छ, बीचमा रहेका असमझदारी वा अवरोधहरूलाई आपसमा समाधान गरेर यो सम्बन्धलाई अझ प्रगाढ बनाउनुपर्छ भन्दै भारतीय सत्तारूढ भारतीय जनता पार्टीको एक उच्च नेताको टोली नेपालका दलै पिछेका नेताहरूलाई भेटेर फर्क्यो। यता नेपालका सरकार प्रमुख र सबै दलका शीर्ष नेताहरूको पनि एउटै बोली हुन्छ, नेपाल भारतको सम्बन्ध सुधारको विकल्प छैन। हाम्रा सम्बन्धहरू अन्योन्याश्रित छन् र यसमाथि नेपालका तर्फबाट कुनै पनि प्रकारको दरार आउने छैन। भारतीयप्रति नेपालीको पनि जनस्तरबाट सह अस्तित्वको उच्च सम्मान छ, तर नेपाल र नेपालीको यो कमलो मनलाई भारतले भित्र भित्रैबाट कुटुकुटु खाइरहेको छ। नेपाल भारतको सिमानामा जुन प्रकारका गतिविधिहरू विगतदेखि दोहोरिरहेका छन् त्यसलाई हेर्दा यो सब कुराहरूमा मुखमा रामनाम बगलीमा छुरा जस्तो देखिएको छ। सिमानामा न भारत सुध्रिएको छ न नेपाल सरकारले हिम्मत गरेको छ। विगतका भारतीय पीडाहरूलाई नकोट्याई हालैको सन्दर्भलाई मात्रै हेरेर जोड्दा पनि नेपाल र भारतको सम्बन्ध सुधार हुने होइन, झनै चिसिँदै जाने देखिएको छ। नेपालमाथि भारतले शत्रुताको नजरले हेर्ने आभास हुँदै गएको छ। महाकालीमा भएको तुइन काण्डमा भारतीय पक्षले दोषीलाई कारवाही त के अनुसन्धान गर्न समेत इन्कार गरिदियो। नेपाल पक्षले महाकालीमा बेपत्ता भएका जयसिंहको खोजीका लागि वा यो घटनामा थप प्रमाण जुटाउनका लागि घटनास्थलमा ड्रोन उडाउन खोजेको थियो, तर भारतीय पक्षले दिएन। अहिले त्यही ठाउँमा नेपाल सरकारको अनुमति लिने त के थाहासम्म नदिकन महाकाली नदी वारी रहेको नेपाली बस्ती र नेपाली सेनाको ब्यारेक भन्दा माथिको नेपाली आकाशमा भारतीयले हेलिकप्टर फन्को मारिरहेको विवरणहरू सार्वजनिक भएका छन्। यसै साता भारतीय हेलिकप्टरले निरन्तर नेपाली आकाशमा फन्को मारिरहेको दार्चुला स्थित सुरक्षा समितिले गृह मन्त्रालयलाई बिहिबार जानकारी पनि गराएको थियो, तर गृह मन्त्रालयले यसबारे आफूले बुझिरहेको बताए पनि अहिलेसम्म आफ्नो धारणा भने सार्वजनिक गरेको छैन, न त भारतीय पक्षसँग यसबारे स्पष्टीकरण लिएको जनाएको छ। यी कुराहरूले सरकारको कुर्सीमा बस्नेहरू बीच त सम्बन्ध सुध्रिएला, तर दुई मुलुक र जनताबीचको सम्बन्धमा दरार आउने शंका बढेको छ। भारतीय हेलिकप्टरले बुधबार र बिहिबार दुवै दिन 3-4 पटक नेपाली आकाशमा बिना अनुमति उडान गरेको थियो। अर्काको देशको आकाशमा बिना जानकारी हवाई उडान गर्नु अन्तर्राष्ट्रिय कानून विपरीत मानिन्छ। अझ नेपालको राष्ट्रिय सेनाको ब्यारेक माथिको आकाशमा नै उडान भएपछि कैयौं विज्ञहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने धारणा राखिसकेका छन्। यसै पनि नेपाल भारत सीमा क्षेत्रमा हालैका दिनमा भएका त्यस्ता घटनाबारे बेलैमा भारतसँग कूटनीतिक माध्यमबाट आवाज उठाउन नसकेको आरोप सरकारमाथि लागिरहेको छ। तर नेपाल सरकार भने सम्बन्ध सुधारको नाममा नतमस्तक बनेको छ। महाकालीमा नेपाली मारिँदा प्रश्न सोध्न डराउँछ, अन्तर्राष्ट्रिय कानूनको बरखिलाफ हुने गरी आफ्नो आकाशमा, त्यो पनि सेनालाई मनोवैज्ञानिक असर गर्ने गरी उसैको ब्यारेकमाथि भारतले हेलिकप्टर उडाउँदा तत्काल स्पष्टीकरण माग्न सक्दैन। गुरु गोरख गुल्म हेडक्वार्टरमाथि भारतीय हेलिकप्टर पटक पटक उडाइएकोमा नेपाली सेनाले पनि गम्भीर सरोकार राखेको छ। सरकारलाई तुरुन्तै स्पष्टीकरण माग्न आग्रह गरेको छ, तर सरकार भने यसमा पनि घटना के भएको थियो छानबिन गर्ने भनेर आलटाल गर्ने प्रयासमा छ। उता भारत मुखले सम्बन्ध सुधार अनि कामले दादागिरी गर्न छोड्दैन। यतिसम्म कि दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले नेपालको जानकारी बिना हाम्रो आकाशमा हाम्रो सुरक्षा निकायको माथि नै किन हेलिकप्टर उडाइयो भनेर पिथौरागढको भारतीय पक्षलाई पत्रचार गरेका थिए, तर उताबाट जवाफै आएन। यो जतिको हेपा प्रवृत्ति र दादागिरी अरू के हुन सक्छ? जटिल भूबनोट भएको उक्त क्षेत्रमा भारतले कब्जा गरेको नेपाली भूभागहरू कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र पनि पर्छ। महाकाली नदीमा कैयौं ठाउँहरूमा साँगुरो घाँटी भएकाले विगतमा पनि अनुमति नै नलिई हवाई क्षेत्रमा प्रवेश गरेका घटनाहरू हुने गरेका थिए, जसमा नेपालले कडा पहल कदमी नगर्दा तिनले प्रश्रय पाइरहे र फेरि दोहोरियो। तर तिनै क्षेत्रमा नेपालीहरूलाई भने भारत प्रवेशमा कडाई गरिएको छ। कतिपय स्थानमा त निषेध छ। प्रवेश पाइहाले पनि भारतीय सुरक्षाकर्मीको केरकार र अभद्र व्यवहारको सामना गर्नु परेको छ। यहाँसम्म कि भारत पस्न आँटेको भनेर जयसिंहले नदी पार गर्दै गरेको तुइन काटिदिन्छ, उसको हत्या हुन्छ। अनि नेपाली सर्वसाधारण होइन, अनुसन्धानमा खटिएका कर्मचारी सुरक्षाकर्मीलाई समेत भारत प्रवेशमा रोक लगाइन्छ, छानबिनमा असहयोग गरिन्छ, भारतले हत्या जस्तो जघन्य अपराधको अनुसन्धानका लागि उनीहरूको अनुमति लिएरै पनि ड्रोन उडाउन दिँदैन, स्थलगत अनुसन्धान गर्न दिँदैन, तर नेपाली आकाशमाथि अझ सेनाकै ब्यारेकमाथि आफ्नै वीरता जस्तो गरी हवाई उडान भर्छ। त्यो पनि एकपटक होइन, पटक पटक। नेपाली पक्षबाट भने स्थानीय अधिकारीहरूले पत्रचार गरेर जवाफको प्रतीक्षा गर्ने बाहेक नेपाल सरकार मुख दर्शक बनेर बसेको छ। यसबारेमा तत्काल भारतसँग कूटनीतिक जवाफ माग्न गृह मन्त्रालय र नेपाली सेनाले परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। तर तुइन प्रकरणमै कूटनीतिक नोट पठाउन अल्मलिएको सरकारले हेलिकप्टर प्रकरणलाई कसरी लिने हो स्पष्ट भइसकेको छैन। एसएसबीका सुरक्षाकर्मीले तुइन खुस्काइदिँदा नेपाली युवक महाकालीमा खसेर बेपत्ता भएको घटना नसुल्झिँदै भारतले महाकालीवारी अनधिकृत रूपमा हेलिकप्टर उडाउने आपत्तिजनक कार्य गरेको हो भनेर सरकारले भन्ने आँट राख्दैन। नेपाली सेना र गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयमा भारतसँग कूटनीतिक पहलका लागि पत्र पठाएका छन्, तर परराष्ट्र मन्त्रालय मन्त्रीविहीन छ। प्रधानमन्त्री शेरबहादुर देउवा आफैसँग परराष्ट्र मन्त्रालय छ, तर यसमा उनको अडान के हो अहिलेसम्म स्पष्ट भएको छैन। आफ्नो देशको सेनाले नै अपमानित महसुस हुने गरेको यस्तो गम्भीर विषयमा तत्काल स्ट्यान्ड लिनुपर्ने थियो। यहाँ सेनाको कुरा मात्र छैन, उनीहरूलाई विश्वास गरेर ढुक्क रहेका 3 करोड नेपालीहरूको पनि विश्वास डगमगाएको छ। त्यसैले सरकारले कम्तीमा राष्ट्रको स्वाधीनता र अस्मितामाथि प्रहार हुने गरेको यो गम्भीर विषयहरूमा निरीहता प्रकट नगर्नु पर्थ्यो। यस्तै निरीहता र असावधानी भइरहने हो भने भोलि मुलुकले ठूलै दुर्घटनाको सामना गर्नु नपर्ला भन्ने के ग्यारेन्टी छ? त्यसैले यस्ता संवेदनशील मामिलामा सरकारले भारतसँग गम्भीर रूपमा कुरा गर्नुपर्दछ, सत्य तथ्य बुझ्नुपर्छ, तत्कालै कडा आपत्ति जनाउनुपर्छ, यी कुरामा फेरि हुन नदिने कुरामा सुनिश्चित गर्नुपर्छ। यसमा छानबिन गर्ने, कुरा बुझ्ने, धारणा बनाउने नाममा ढिलाइ हुनै नपर्ने हो। भारतसँग छलफलपछि समस्या के हो, किन भयो, आइन्दा नदोहोरिने वातावरण बनाउने त्यो पछिको कुरा हो, तर तत्कालै आपत्ति जनाउनु पर्ने यस्ता गम्भीर विषयमा पनि आलोचना बढेपछि मात्रै सरकारको बोली फुट्नु विडम्बना हो। फेरि बिना अनुमति अर्काको देशमा उडान भर्नु यो त सरासर अतिक्रमण हो। यसमा त तुरुन्तै प्रधानमन्त्रीले भारतीय राजदूत विनयमोहन क्वात्रालाई बोलाएर सोधपुछ गर्नु पर्थ्यो। यस्तै परराष्ट्र मन्त्रालयले नयाँ दिल्लीमा रहेको नेपाली दूतावास र त्यहाँ रहेका राजदूतलाई घटनाका बारेमा भारतीय पक्षसँग चासो माग्नु पर्थ्यो। जयसिंह धामीको घटनामा पनि सरकारको यस्तै भूमिकाको अपेक्षा गरिएको थियो, तर सरकार त आफ्नै स्थायित्वको रोटी सेकिरहेको छ अनि छानबिनको छारो हालिरहेको छ। सरकार गठन पहिले भारततर्फ संकेत गर्दै नेपालमा विदेशीको चरम हस्तक्षेप देखेका अहिलेका सत्तारूढ घटक पनि तैचुप मैचुप रहनुको अर्को विडम्बना नै हो। राष्ट्रिय स्वाभिमानलाई चुनौती दिने गरेका यस्ता संवेदनशील विषयमा नेपाल सरकार किन नतमस्तक? यस्तो बेला सरकारको भूमिका कस्तो हुनुपर्छ? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। यस्तै हाम्रो फेसबुक पेज र युट्युब च्यानल पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।